कहिलेकाहीँ जीवनले हामीलाई यस्तो मोडमा ल्याएर उभ्याउँछ जहाँ बाटो दुईटा देखिन्छ, एक सजिलो र अर्को गाह्रो। यहाँ हामीले बुझ्नै पर्ने कुरा, सजिलो बाटो सधैँ सजिलो हुँदैन र त्यसै गरी गाह्रो बाटो पनि सधैँ गाह्रो हुँदैन भनेर बुझ्नै पर्ने हुन्छ। यो कथा हो नेपालको एउटा दुर्गम ठाउँमा जन्मिएको एउटा साधारण केटाको। भाग 1, बाल्यकालको सङ्घर्ष। ऊ सानो हुँदा उसको घर माटोको थियो, छानोबाट पानी चुन्थ्यो। उसकी आमाले उसलाई सधैँ भन्ने गर्थ्यो, बाबु तिमी ठुलो मान्छे बन्नुपर्छ। ऊ बिहान 4 बजी उठ्थ्यो, पहिले गाईबस्तु हेरचाह, त्यसपछि बाउसँग खेत, त्यसपछि 1 घन्टा हिँडेर स्कुल। स्कुल पुग्दा जुत्ता र प्यान्ट भिजिसकेको हुन्थ्यो। उसको प्यान्ट र जुत्ता भिजेको सुक्न नपाउँदा, मतलब ओभानो हुँदै फेरि स्कुल छुट्टी भएर फर्किनु पर्थ्यो। त्यही बाटो भएर फेरि जुत्ता र प्यान्ट भिजेर घर पुग्नु पर्थ्यो। भाग 2, उपहास र अस्वीकार। गाउँका मानिसहरूले भन्ने गर्थे, पढेर के हुन्छ, अन्तिममा उही त हो खेतमै काम गर्नुपर्ने। एक दिन शिक्षकले सोधे, ठुलो भएर के बन्ने बाबु? सबै विद्यार्थीले उत्तर सामान्य दिए, तर उसले भन्यो, म यो काम गर्नेछु जसले यो हाम्रो गाउँ बदलिनेछ। कक्षाभरि हाँसो गुम्जियो। त्यो दिन उसले पहिलो पटक महसुस गर्यो कि सपना देख्नु सजिलो छैन, तर अरूलाई विश्वास गराउन गाह्रो छ। भाग 3, सहरको कठोर सत्य। 12 कक्षा सिद्धिएपछि उसले सहर जाने निर्णय गर्यो। खल्तीमा पैसा थोरै, आमाको आँखामा आँसु, बुवाको काँधमा जिम्मेवार। सहर उसले सोचेको जस्तो थिएन। भाडा तिर्न गाह्रो, खाना जोहो गर्न गाह्रो, काम खोज्न झन गाह्रो। उसले होटलमा भाँडा माझ्यो, निर्माण स्थलमा काम गर्यो, राति पढ्थ्यो, धेरै पटक भोकै सुत्थ्यो। धेरै पटक उसले आफैलाई सोध्थ्यो, के म गलत थिएँ? के मेरो सपना देख्नु गलत थियो? के म गाउँमै बस्दा ठिक हुन्थ्यो? तर हरेक पटक उसले आमाको शब्द सम्झिन्थ्यो, तिमी ठुलो मान्छे बन्नु भनेको। भाग 4, असफलता। उसले एउटा ठुलो परीक्षाको तयारी गर्यो, एक वर्ष मेहनत गर्यो, नतिजा आयो, ऊ असफल भयो। त्यो दिन उसले कसैलाई फोन गरेन, कोठामा एक्लै बस्यो। पहिलो पटक ऊ भित्रैबाट टुटेको महसुस भयो, तर असफलता अन्त्य थिएन, त्यो सुरुवात थियो। उसले आफ्नो कमजोरी लेख्यो, आफ्नो गल्ती स्वीकार गर्यो र फेरि तयारी सुरु गर्यो। भाग 5, दोस्रो अथक प्रयासमा सफल भयो। तर त्यो सफल पैसाको मात्र थिएन, त्यो आत्मविश्वासको थियो। उसले राम्रो जागिर पायो, बुवालाई सहर बोलायो, घर मर्मत गर्न भनी पैसा पठायो। तर उसको सपना भने अझै अधुरो थियो। उसले गाउँ फर्किने निर्णय गर्यो। सबैले भन्यो, पागल भयो, यत्रो सङ्घर्ष गरेर फेरि किन गाउँ फर्केको? तर उसलाई थाहा थियो उसको सफलता मात्र केवल उसको लागि होइन भनेर। भाग 6, परिवर्तन। गाउँ फर्केर उसले सानो पुस्तकालय खोल्यो, बच्चाहरूलाई निशुल्क पढाउन थाल्यो, इन्टरनेट जडान गर्यो, युवा समूह बनायो। सुरुमा 5 जना आए, पछि 10 जना, पछि 50 जना भए। यसरी नै उसको क्रान्तिमा सबै सहमति हुँदै गए। गाउँ बिस्तारै बदलिन थाल्यो। जसले कहिले कम्प्युटर देखेको थिएन उसले अनलाइन पढ्न थाले। जसले सपना देख्न डराउँथे उसले लक्ष्य बनाउन थाले। अन्तिम सन्देश, आज त्यो केटो धनी बन्दा पनि सम्मान छ। उसले प्रमाणित गर्यो, सफलता भनेको केवल आफै माथि पुग्नु मात्र होइन, अरूलाई पनि उठाउनु हो। यदि तपाईं अहिले सङ्घर्ष गर्नुहुँदैछ भने यो सम्झनुहोस्, हार मान्ने क्षण होइन, सबैभन्दा निर्णायक क्षण हो। यो क्षण पार गर्नुभयो भने जीवन बदलिनेछ। कहानी अझै सिद्धिएको छैन। सायद अहिले तपाईं त्यो मोडमा हुनुहुन्छ। सजिलो रोज्ने कि गाह्रो रोज्ने, निर्णय तपाईँको हातमा छ। र दर्शकवृन्द, आजको कहानी मेरो कस्तो लाग्यो? राम्रो लागेमा एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। र आजलाई यति, पछिको कन्टेन्टमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।